नमस्कार। यस वर्ष किस्पाङ गाउँपालिकाको एसईई नतिजाले एउटा तितो सत्य बाहिर ल्याइदिएको छ, सँगसँगै गम्भीर प्रश्न पनि खडा गरिदिएको छ। हामी शिक्षा शिक्षा भनेर कराएर, भाषण गरेर, विभिन्न निकायमा धाएर, गाउँपालिकाको शिक्षा शाखालाई गुहारेर यति मात्र नभएर शिक्षा सुधार्नको लागि हामी आफै व्यवस्थापन समितिमा बस्नुपर्छ भनेर अनेकौँ बहानाहरू बनाएर हिँडेको धेरै भइसक्यो। शिक्षा सुधारको लागि लाखौँ लाख बजेट खर्चिएको पनि धेरै भइसक्यो, तर परिणाम भने लाज पनि लजाउने लाजमर्दो किसिमको छ। पालिकाले सार्वजनिक गरेको विवरण अनुसार परीक्षामा सहभागी 172 जना विद्यार्थीहरूमध्ये केवल 57 जना मात्र ग्रेडेड भएका छन्, करिब 33%। केही विद्यालयहरूको अवस्था झन् चिन्ताजनक छ। नामै लिनुपर्दा साल्मे माध्यमिक विद्यालयको यो परिणाम हेर्नुहोस्, 20 जनामा जम्मा 1 जना ग्रेडेड भएका छन्। यस्तो नतिजा आउनु सामान्य विषय होइन। यो नतिजाले पालिकाभित्रको सम्पूर्ण शैक्षिक प्रणाली पूर्ण रूपमा असफल भएको प्रमाणित गरिदिएको छ। यति बेला एकातिर अभिभावकहरू शिक्षकहरूलाई गाली गर्ने, व्यवस्थापन समितिलाई दोष दिने, गाउँपालिकालाई दोष दिने काम गरिरहेका छन् भने अर्कोतर्फ शिक्षक र जिम्मेवार निकाय तथा व्यक्तिहरू हामीले प्रयास गरेकै हौँ भनी एक अर्कालाई दोषारोपण गरेर आफ्नो जिम्मेवारीबाट भाग्ने प्रयास गरिरहेका छन्। तर बिर्सनै नहुने कुरा चाहिँ के हो भने यस्तो नतिजा आउनुमा हामी सबै उति नै जिम्मेवार थियौँ र छौँ पनि। विद्यालयमा वर्षभरि पढाउने र विद्यार्थीको चालचलन र पढाइसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने शिक्षकहरू हुन्। यदि विद्यार्थीले सामान्यभन्दा सामान्य प्रश्न समेत हल गर्न सक्दैनन् भने त्यसको अर्थ हो शिक्षकहरू हाजिरी पुरा गरेर तलब बुझ्ने र समय व्यतीत गर्ने काममा व्यस्त छन्। कतिपय विद्यालयमा शिक्षकहरूले विद्यार्थीको भविष्यभन्दा पनि राजनीतिक गफ, सेयर कारोबार र व्यक्तिगत काममा बढी समय खर्चिने गरेको पाइएको छ। सामाजिक सञ्जालमा शिक्षकहरूको वाल हेर्नुभयो भने उनीहरू शिक्षक हुन् कि कुनै दलको कार्यकर्ता हुन् छुट्याउनै गाह्रो छ। उनीहरूको वालमा राजनीति सम्बन्धी पोस्टहरू अनगिन्ती देखिन्छन्, तर शिक्षा सम्बन्धी उही भगवान जाने। यसो भनिरहँदा अभिभावकहरू पनि कम्तीका छैनन्। उनीहरू त झन् शिक्षक, व्यवस्थापन समिति र पालिकालाई गाली गरेर आनन्दको श्वास लिँदै मै हुँ जान्ने भन्दै सामाजिक सञ्जालहरू रङ्गाइरहेका छन् र गाउँभरि हल्ला गर्दै हिँडिरहेका छन्। छोराछोरी बिहान विद्यालय गयो कि गएन, राति मोबाइलमा के हेरिरहेको छ, गृहकार्य गर्यो कि गरेन, शिक्षकहरूले पढाए कि पढाएनन्, के पढायो भन्ने जस्ता यति सामान्य विषयमा समेत चासो नराखेर मेरा छोराछोरीले पढेर मेरो इज्जत बढाउनेछन्, पढेपछि राम्रो काम पाउनेछन्, मलाई बुढेसकालमा मजाले सुखमा राख्नेछन् भनेर दिवा सपना देख्दै माटोको लड्डुमा मुख मिठ्याउने प्रयास गरिरहेको छ। अझ धेरै अभिभावकहरूले त विद्यालयलाई बच्चा थन्क्याउने ठाउँ जस्तो बनाइरहेका छन्। घरमा अनुशासन छैन, पढ्ने वातावरण छैन अनि नतिजा आएपछि मात्रै रिस देखाउने गरिरहेका छन्। विद्यार्थीहरू सोच्दै होलान्, हामीलाई बिगार्ने त शिक्षक र अभिभावकहरू नै हुन्। मोबाइल, टिकटक र फेसबुकमा घन्टौँ बिताउने, तर किताब खोलेपछि निन्द्रा लाग्ने, अभिभावकले काम अराए पढ्नुपर्नेछ भन्ने बहाना बनाउने, शिक्षकसँग मुखमुखै लाग्ने, शिक्षकले दिएको गृहकार्य नगर्ने, 14-15 वर्षकै कलिलो उमेरमा ओइ त्यसको बोयफ्रेन्ड यो रे, त्यसको गर्लफ्रेन्ड त्यो रे भन्दै चर्चा परिचर्चामा रमाइरहने र मेहनत नगरी चिट चोरेर पास हुन्छु भन्ने सपना देख्ने विद्यार्थीहरूले पनि आफूलाई एकपटक ऐनामा राम्ररी हेर्न आवश्यक छ। आजको एआईको युगमा जसोतसो पास हुने मानसिकताले भोलि अवसर खोसिन्छ भनेर विद्यार्थीहरूले पनि बुझ्न जरुरी छ। विद्यालय व्यवस्थापन समिति चाहिँ हामीले सबै चिजको जोहो गरिदिएका छौँ, शिक्षकहरू भने जस्तो ल्याइदिएका छौँ भनेर विद्यालयको गुणस्तर उकास्ने भन्दा आफ्नै स्वार्थ पूर्ति गर्न सीमित देखिन्छन्। विद्यालयहरू कमजोर बन्दै जाँदा पनि गम्भीर समीक्षा हुँदैन। शिक्षकले नियमित पढाउँछन् कि पढाउँदैनन्, विद्यार्थी किन कमजोर भइरहेका छन् भन्ने बारे चासो भन्दा पनि राजनीति र भागभन्डामा कसरी पर्न सकिन्छ भनेर योजना बुन्नै व्यस्त देखिन्छन्। स्थानीय सरकारलाई शिक्षा हेर्ने अधिकार दिइएको वर्षौँ भइसक्यो, तर परिणाम के आयो? कागजमा योजना आयो, भाषणमा सुधार आयो, फेसबुकमा फोटो आयो, तर नतिजा भने लाज पनि लजाउने जम्मा 33% आयो। शिक्षा शाखाले वर्षभरि वास्तविक अनुगमन गर्यो कि गरेन, कागजी प्रतिवेदन मात्रै बनायो कि कमजोर विद्यालयहरूको पहिचान गरी उनीहरूलाई सुधार्ने विशेष योजना बनायो? यदि परिणाम यस्तै आउने हो भने शिक्षा क्षेत्रमा खर्चिएको बजेटको उपलब्धि कहाँ देखियो? यसको बारेमा पालिका गम्भीर हुन आवश्यक छ र गम्भीर समीक्षा गरिनुपर्छ।
अब सबैले एकपल्ट आफ्नो अनुहार छोपौँ र आफूले आफैलाई प्रश्न गरौँ, आफूले आफैलाई गाली गरौँ। सबैभन्दा दुःखद कुरा के हो भने यस्तो नतिजापछि पनि धेरै पक्षले आत्मसमीक्षा भन्दा बहाना खोजिरहेका छन्। कसैले शिक्षकलाई, कसैले विद्यार्थीलाई, कसैले अभिभावकलाई त कसैले सरकारलाई दोष दिएर आफ्नो जिम्मेवारीबाट भाग्न कोसिस गरिरहेका छन्। यथार्थ चाहिँ के हो भने यस्तो नतिजा आउनुमा हामी सबै जिम्मेवार छौँ र हुनैपर्छ। अब यति भइसक्दा पनि शिक्षकले राजनीति कम र पढाउने काम बढी नगरे, अभिभावकले नतिजापछि अरूलाई गाली गरेर बसिरहने नीति नत्यागे, विद्यार्थीले मेहनत गरेनन्, व्यवस्थापन समिति सक्रिय भएन र गाउँपालिकाले शिक्षा सुधारलाई प्राथमिकता दिएन भने अर्को वर्ष पनि यही रोदन दोहोरिरहनेछ। धन्यवाद।